उचाल्न आँट्नुभयो क्या हो?
सार्न सारिहाल्नु नि।
ए सार्ने यता।
यहाँ तल प्लेट लगाउनु पर्छ कि।
ए अब यहाँ यसलाई चाहिँ ढलाइ गरिन्छ दाइ।
हजुर, यो प्लेट लगाएर अनि तल
ओहो, कलरको छ यसरी येल्लो कलरको ग्लाडियस फुल चाहिँ फुलेको छ भनेर जानकारी दिएँ। र धेरैभन्दा धेरै छ, तर काम हुँदैछ र यसरी काम अगाडि बढ्दैछ, धमाधम गर्दै हुनुहुन्छ। अब चाहिँ भने म यहाँको यति जानकारी दिँदै आराधनातर्फ अगाडि बढ्छु।
यो त तामा ढुङ्गा होइन,
ल, तामा ढुङ्गा पनि छ है।
तामा भोलि गर्नुहुन्छ होला। कोही कोही ठाउँ चाहिँ पानीले बिगारेछ कि, छोपेको ठाउँमा आकाशको पानीले त्यो बनाउने बित्तिकै परेर अनि कोही कोही ठाउँ चाहिँ अलिअलि भत्केछ क्या, बगाएछ।
ए यो आकाशको पानीले
त्यो टालटुल गर्नुहुन्छ होला। अनि अलिक कोही कोही ठाउँ अलिकति मिलाउनु पर्ने छ, त्यो भोलि मिलाउनुहुन्छ होला। अनि भोलि नाप्छौँ पनि काम पनि।
भन्नुभएको छ भने यो पर देख्न सक्नुहुन्छ कमलको फुल चाहिँ मैले सानो ल्याएर राखिदिएको थिएँ, अहिले यसरी निकै ठुलो भएको छ। र अहिले साल्पा पोखरीमा चाहिँ यसरी पानी आइरहेको छ भने यो नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ यो मितेरी पुल चाहिँ हिजो यो चढाइएको छ, राखिएको छ। अब चाहिँ यहाँ कसरी काम अगाडि बढ्छ भन्ने कुरा र यहाँ अहिले चाहिँ यो पुलको कामको लागि यहाँ दाईहरू आइसक्नु भएको छ। अब यो कसरी काम हुन्छ, त्यसै गरी यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो एक भाग भयो पुलको, अर्को भाग राख्नलाई चाहिँ त्यहाँ फ्रेम यो वाल पुल राख्ने वाल तयार हुँदैछ, टेक्दै हुनुहुन्छ त्यहाँ भने यतापट्टि चाहिँ ग्रिलबाटै आउनु भएको छ दाइ। म त्यहाँ जानकारी लिँदै यो जानकारी दिँदै म झाँक्रीदह हुँदै श्रमदान चौतारासम्म जानेछु। हेरौँ यहाँ अब कसरी काम अगाडि बढ्छ। दर्शक महानुभाव, यसरी यो पुल चाहिँ चढाइएको छ, यो सामानहरू पनि आएको छ। अब यसलाई कसरी काम गर्ने भनेर अझै पनि यहाँ समस्या छ, किनभने खोलामा पानी। नमस्कार दाइ।
नमस्कार।
ल, एक्लै उचाल्न आँट्नुभयो क्या हो?
सार्न सारिहाल्नु नि।
ए सार्ने यता।
यहाँ तल प्लेट लगाउनु पर्छ कि।
ए अब यहाँ यसलाई चाहिँ ढलाइ गरिन्छ दाइ।
हजुर, यो प्लेट लगाएर अनि तल।
ओहो, प्लेट लगाएर चाहिँ ढलाइ हुने हुन्छ भन्दै हुनुहुन्छ। अब काम सुरु हो, अब काम सुरु गर्ने भन्दै हुनुहुन्छ।
हजुर,
पानीले पो होइन,
पानीले डिस्टर्ब गर्छ कि
पानीले डिस्टर्ब गरिरहेको छ, तर पनि टेर्नु भएको छैन होइन। पानी खोला पानी नभनी काम चलिरहेको छ।
पानीलाई काम गरिरहेको छौँ।
ल हो, अब यो पानीले छेक्दैन होइन दाइ। विशेष गरी यो पुललाई चढाउने काम थियो सबैभन्दा गाह्रो होइन, त्यो त गर्नुभयो।
हजुर, चढाइसक्यो। त्यो त अलिकति यताउति त फेरफार गरिहालिन्छ नि।
अब ओहो, यता सार्ने उता सार्ने त एक्लै नै गर्छु भन्नुहुन्छ दाइले। पुल राख्न चाहिँ श्रमदाताहरू हुनुहुन्थ्यो सहयोग गर्ने, र अब चाहिँ यसरी मितेरी पुलको काम तीव्र गतिमा अगाडि बढेको छ। यो खोलामा पानी आएपछि चाहिँ अलिक यो पुललाई राख्न चाहिँ समस्या भएको थियो, तर अब भने चाहिँ राखिसकेको छ, अब केही गाह्रो छैन भन्दै हुनुहुन्छ। आज कतिजना भएर काममा आउनु भएको छ दाइ?
आज तिनजना चारजना।
चारजना। ल, चारजनाको टिम हुनुहुन्छ। अब ल दर्शक महानुभाव, अहिले चाहिँ मितेरी पुलको काम धमाधम हुँदैछ। टेक्दै यहाँ अहिले बालुवा असार्दै हुनुहुन्छ जस्तो लाग्यो। नमस्कार दाइ। नमस्कार टेक दाइ, के गर्दै हुनुहुन्छ दाइ?
बलुवा के बोक्दैछु बहिनी, पारी पिलर।
के को लागि? ए यो पुल राख्ने पिल्लर।
हजुर हजुर, पारी
ओहो ल, धमाधम हुनुहुँदो रहेछ होइन। टेक्दै हराउनु भयो होला भनेको यहाँ धमाधम बलुवा गिटी असार्दै हुनुहुँदो रहेछ पुलको काममा। यसरी अहिले यो फ्रेम राखिसकेको छ। अब यहाँ धमाधम काम हुँदैछ, यहाँ के बन्दैछ भनेर यहाँ निकै ठुलो टिम हुनुहुन्छ।
यहाँ छिराउनु पर्छ त, हो त्यसरी नै हो। त्यो तार चुड्यो होला, यहाँ लगाउ न। बदम बदम
राम्रै राम्रै यो 60 जना बोकेको दुईजना उचालिन्छ
अझै अझै अझै
अन्त भनेको
अन्त
ल
अझै उठाउनु बुढो, अझै अझै उठाउनु, अझै एउटा हाल्नु, यो हाल्नु, यो यो
अझै एउटा एउटा हालौँ न,
सर पल्टी चाहिँ
ल बाबाई
आउँदैन।
तर वेल्डिङ गरेको छैन।
उठाउ त
अनि यहाँ लाग्दा त रड हालेको के मतलब हो त?
हार्नु हो क्या यसलाई त फेरि।
होइन होइन, ए गर्नु है, बराबर है, बराबर बराबर।
ओहो,
अलिकति भित्र हाल्छु है।
अँ
यो रड हाल्नु हाल्नु नि, हाल्नु एउटा फेस हाल्नु नि भनेको।
यतिको होस्, यतिको लागेन,
लाग्दैन अझ, यतिको ट्राई गर्नु त।
लागेन नि त। जान्छ, लु लु अझै उठेको
हो भएर हुन्छ
हुन्छ, दुइटा हुन्छ, हुन्छ। लागो लागो।
ल
फेसिङलाई मात्र हो क्या,
60 जनाले उचालेको पनि दुईजनाले उचालिदिने अनि आमामामा के हो?
के हुँदैन, झरिहाल्छ त यो। अब यो रड हाल्छ, झारिहाल्छ क्या।
यसरी अहिले यो पुलको यो अब जाम गर्नको लागि
यो बिचमा पनि जति भेट्छ त्यति निकाल्छ। रड छ हामीसँग
तल जान्छ नि त।
अँ
होइन, त्यहाँबाट निकाल्दा पनि हुन्छ। रड त्यहीँ मुनि वेल्डिङ हाल्नु तान्दा पनि हुन्छ है।
अँ
यही अहिले जुन छ नि प्लेट, सिधा यसरी मुनि हाल्दैन, त्यो तल तान्दा त हुन्छ।
अँ
वेल्डिङ त्यहाँ टुक्रा हाल्दा पनि हुन्छ वेल्डिङ त।
अँ टुक्रा हाल्नुहोस् नि काटेर।
दिवेश
तल जान्छ, फेरि माथि छ नि त।
ल त अलिक सबै हालेपछि त्यो त छोडिदिने नि त नि, तल गइहाल्छ त नि।
तल जान्छ नि, फोकटमा माथि आउँछ, तल दोबारा यो डह्रो हुन्छ,
यहाँ राम दाईसँगै यता दाईहरू हुनुहुन्छ।
लामो छ नि त, कुनैभन्दा लामो छ नि त।
तलै बस्छ नि त, यो तलै हुन्छ क्या।
ए यहाँ यहाँ मुनि लगाऊ त, मुनि राख त।
मुनि भएपछि कुनै भेट्छ भेट्दैन क्या, कुनैभन्दा लामो छ क्या त।
ए यहाँसम्म आउँछ अनि यो यसरी दोबारा दिएको चाहिँ भएन, तलै बस्नु डह्रो।
त्यो जस्तै गर्ने
सधैँ सधैँ क्यामेरा अगाडि लुक्ने मान्छेको आइडिया हेर्नुपर्छ आज। यसरी भाग्नुहुन्छ होला। तर एक पटकमा आज उचालिदिएको 60 ती साराको एक्लै बोकिदिने तपाईँ होइन, दुईजनाले तुरुन्तै उचालिदिएको आज।
गल्ला उठिहाल्छ नि त।
यो खासमा चाहिँ यतातिर चाहिँ के हुन्छ अलिकति भनिदिनुहोस् न। हजुर,
रड लगाइसकेपछि तपाईँको त्यो रड प्लेटसँग मुनि बस्छ, पल्टु पनि बस्छ, फर्मालिटी बस्नुपर्छ।
नट बल्ट दुईटा।
त्यसपछि ढलाइ हुन्छ क्या सबै त्यहाँ चाहिँ।
ए
यो चाहिँ यसमा आउँछ क्या ढलाइ, यो लेभल आउने हो नि त यता।
ए मतलब यो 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 लास्टकोमा ओ my God
यही हो क्या स्ल्याब, यो यहाँ
ए ल, यो ढ्वाङ पनि पुरिन्छ।
पुरिन्छ भनेपछि अब
ओहो,
बरु इन्टरभ्यू गरौँला न, होइन हजुर?
यसरी काम भइरहेछ।
त्यहाँ बसेर त्यहीँ बसेर इन्टरभ्यू गरौँला न।
हिजो पनि मलाई नखिच्न नखिच्न एकचोटि क्या त्यो कोसी बसमा कन्डक्टर गर्ने एकजना विजयपुरको साथी थियो कि, अनि मुनि भाँचिन्छ गाडी, अनि वेल्डिङ गर्दाखेरि चाहिँ खाली आँखामा हेरेको हेरेको गर्थ्यो।
उहाँ पछाडि गएँ कल
अब कन्डक्टर पनि त राम्रो हेर्नु पऱ्यो नि त।
ल यो अहिले खोल्सी यो पनि पुरिँदैछ।
घरमा केटो आउँदा त अन्धा भएर ल्याएको थियो कि
उयो भएर बिचरा त्यो ध्यान हेरेन।
10 दिन कि 15 दिनपछि मात्रै आँखा खुलेको क्या।
अनि
तिब्र गतिमा वेल्डिङ गरेर यसलाई यसरी बनाउँदैछ। र यो कसरी हुँदैछ उहाँले जानकारी दिनुभयो। जुन चाहिँ यहाँसम्म चाहिँ यस्तो लेभलमा ढलाइ हुँदो रहेछ। यो त्यो यस्तो हो नि त, यो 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 भाँचेको छ नि, त्यो यस्तो एल भएको छ नि होइन, त्यो लेभलमा पो ढलाइ हुने त ठुलो पो हुने त होइन।
त्यो त्यहीँ पुग्छ ढलाइ त, कहाँ नभए त डर कहाँ हुन्छ नि, रडहरू सबै त्यहाँबाट निकाल्छ क्या दिनु लागि।
अनि रामले कहाँ पो जानुभयो?
ए राम्रो काम छैन, कता भ्लग बनाउँदा जस्तो लाग्यो फेरि।
दर्शक महानुभाव, यसरी पुलको काम चाहिँ सुरु भइसकेको छ। अब यो प्लेट राख्ने काम सुरु भइसकेको छ अहिले चाहिँ पुलमा। र धेरैजना दाताहरूको प्रतीक्षाको घडी भनौँ यो मितेरी पुल। धेरैजना बाहिर हुनुहुन्छ सहयोगी दाताहरू, उहाँहरूले नै धेरैभन्दा धेरै जिज्ञासा हुन्छ यो काम कति भयो, कसरी अगाडि बढ्दैछ भनेर।
जानकारी दिएँ। यसरी मितेरी पुलको काम सुरु भइसकेको छ। अब चाहिँ पानी परे पनि काम रोकिँदैन भनेर दाइले अघि नै जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभाव, यसरी काम भइरहेको छ। अब हेरौँ यो राखिसकेपछि कस्तो हुन्छ त्यो बारेमा पनि जानकारी दिने नै छु। र यसरी अहिले काम भइरहेछ।
नमस्कार सिस्टर, म चाहिँ यता फुल छर्ने हिँडेको, फुलको त माथि जाने पदमार्ग।
यता है, ओहो फुलको दल लिएर आउनु भएको पदमार्गमा। ल यसरी काम धमाधम हुँदैछ। यो जानकारी दिँदै अब यो कसरी काम हुन्छ, कसरी यो राखिन्छ भन्ने कुरा पनि म जानकारी दिने नै छु। तर अहिले चाहिँ म रोज गार्डन हुँदै झाँक्री दहतर्फ अगाडि बढ्दैछु। झाँक्री दहसँगै मौन्ता क्षेत्रमा चाहिँ अहिले अब केही दिनलाई चाहिँ काम छैन र काम भएको छैन भनेर जानकारी दिँदै झाँक्री दहमा पनि अहिले यो ढुङ्गाको टाली यसरी लगाइसकेपछि चाहिँ अहिले काम केही पनि छैन। ओहो ल, यहाँ चाहिँ विशेष गरी यो ग्लाडियस फुल, ओहो यो यहाँ चन्द्र बहिनीले चाहिँ सेतो कलर भन्दै हुनुहुन्थ्यो यो ग्लाडियस फुल, र अहिले चाहिँ पानीले पखाल्यो है यसलाई, अहिले कलर चेन्ज भएको छ भन्दै हुनुहुन्छ। र आजको मौसम यस्तो छ, एकदमै सुन्दर। यो पानी परेर आकाश खोलेपछि। र अहिले चाहिँ यो ग्लाडियस फुल देखाउँछु। ल यसरी यो चाहिँ वेल्लो कलरको छ, यसरी वेल्लो कलरको ग्लाडियस फुल चाहिँ फुलेको छ भनेर जानकारी दिएँ। र धेरैभन्दा धेरै छ, तर एउटा चाहिँ फुल्यो, अरू चाहिँ बाँकी नै छ। यसरी यो झाँक्री दह नजिकै रोपिएको छ र यो दाताले पठाइदिनु भएको हो विशेष गरी, र दातालाई धेरै धेरै धन्यवाद नदिइरहन सकिन्न, किनभने यो फुल आज फुलेको छ र कुन कलरको भनेर पनि मैले देखाएँ। त्यसै गरी यो मितेरी पुलको काम पनि हुँदैछ दर्शक महानुभाव। यसरी यो जानकारी दिँदै म अहिले चाहिँ यो झाँक्री दहमा चाहिँ काम केही भएको छैन र यो झाँक्री दहमा चाहिँ अहिले झाँक्रीसँगै पाखा पनि ल्याइएको छैन भनेर जानकारी दिँदै अहिले म अब भने श्रमदान चौतारातर्फ अगाडि बढ्छु। तीव्र गतिमा काम भइरहेको छ र गार्डनमा पनि काम भइरहेको छ, यता एसटिभी रोज गार्डनमा पनि काम भइरहेको छ, आफ्नो आफै काम गर्दै हुनुहुन्छ। ल अहिले चाहिँ यस्तो छ झाँक्री दह भन्दै म अगाडि बढ्छु। यो गार्डन को दृश्य देखाउँदै यसै विशेष गरी विष्णु दिदी र राम दाईले बनाउनु भएको गार्डन हो। यसरी एकदमै सुन्दर रहेछ। ल हिजोभन्दा चाहिँ खोला चाहिँ अलिक घटेको छ, आवाजले नै थाहा पाइहाल्नुहुन्छ। अहिले म यो गार्डन हुँदै अगाडि बढ्दैछु र यहाँ यसरी फुलहरू फुल्दैछन्। आजको मौसम भन्नुपर्दा चाहिँ पानी पर्न आँटिरहेको छ, पानी चाहिँ परेको छैन। यो माथि बाटो चाहिँ टिकट घर श्रम संस्कृति पार्क छ भने म चाहिँ यो गार्डनको बाटो हुँदै जाँदैछु। ल यो चाहिँ अहिले प्रवेशद्वार, श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि चाहिँ अहिले फुल, यो बगमबेली फुल, यो गेटमा चढाइएको फुल चाहिँ ढकमक्क फुल्दैछ, फुलिरहेको छ। ल यसरी यो बाटोबाट होइन, म चाहिँ गार्डनबाट जाँदैछु। यो बगैँचाहरूको दृश्य देखाउँदै यो तल्लो बाटो आएको कारणले गर्दा यहाँ प्रवेशद्वारदेखि म चाहिँ पछाडि आइसकेको छु।
अब चाहिँ यता काम हुँदैछ। झरीमा पनि यो श्रमदान चौताराको काम चाहिँ धमाधम हुँदैछ र म अहिले काम देखाउनेछु। तर यहाँ हाम्रो श्रमदान चौतारा चाहिँ यस्तो बन्दैछ भनेर पनि जानकारी दिन चाहेँ। र तर यो बस्ने ठाउँ चाहिँ यतापट्टि राख्ने हो कि भन्ने कुरा पनि छ। ल, अहिले आरा धरानतर्फ घुम्न जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। नमस्कार तुम्बालाई, आज एक्लै हो?
होइन, मास्त्री जानु, मास्त्री जानु।
ए भाइ कता जानुभयो? ए ल, आज त निकै काम गरिसक्नु भएछ। आज पानीले डिस्टर्ब गरेन नि त होइन?
पानी गऱ्यो नि बिहान त,
ए बिहान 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 7 बजे होइन तपाईँहरू?
बिहान त गऱ्यो नि। बिहान त गऱ्यो नि।
त्यो बिहानै 7 बजे आउँदा चाहिँ पानी परिरहेको थियो, तर अहिले दिनमा चाहिँ छैन होइन?
परिरहेको 7 बजे गऱ्यो होइन हामीले, पानी परिरहेको।
ओहो,
त्यहाँदेखि 10 बजीदेखि बाहिर गयो।
ल, यसरी काम गर्दै हुनुहुन्छ। र धेरैजनाले तुम्बा चाहिँ कति वर्ष पुग्नुभयो भन्नुभएको छ। तुम्बा कति वर्ष पुग्नुभयो भनिदिनु त आफै,
म 65।
एक्लै हुनुहुन्छ आज?
हजुर, एक्लै।
भोलि चाहिँ फिनिसिङ हुनेछ।
हजुर, भोलि पर्सितिर हुन्छ होला।
भोलि पर्सि चाहिँ सक्नुहुन्छ। ल, तुम्बा चाहिँ 65 वर्ष पुग्नुभयो, मैले पनि यहाँ कमेन्टमा लेखिदिएको थिएँ होइन, तर आफै पनि भन्दै हुनुहुन्छ म चाहिँ 65 वर्ष पुगेँ भन्दै हुनुहुन्छ।
भोलि।
र 65 वर्ष पुगेर पनि कति दह्रो हुनुहुन्छ, कति मेहनती हुनुहुन्छ भन्नुहुन्छ। मेहनती हुनुहुन्छ है।
हजुर, अब गर्नु पऱ्यो नि,
हजुर, आफ्नो हात खुट्टा लागिन्जेल गर्ने हो होइन,
हात खुट्टा लाग्ने छ गर्नु पऱ्यो।
गर्नुपर्छ। र
त्यहाँदेखि उता झन् विचारले गर्नु।
है यो हाम्रो यो श्रम संस्कृति पार्कमा चाहिँ निकै लामो समय भइसक्यो आरा धरान होइन, आरा धरान राख्दादेखि नै हुनुहुन्थ्यो है, आरा धरान राख्दादेखि नै हुनुहुन्थ्यो।
हजुर,
अहिले पनि अहिले चाहिँ श्रमदान चौतारा बन्दैछ। श्रमदान चौतारामा पनि नियमित हुनुहुन्छ। यो अहिले विशेष गरी बाटोको लागि वालको काम हुँदैछ। यसरी अब सकिँदै पनि छ, अब 2 दिनमा त सकिन्छ नै होला। त्यसपछि भने
अब सकेपछि एकछिन रेस्ट हुन्छ हाम्रो, रेस्ट हुन्छ।
रेस्टमा है,
त्यहाँदेखि फेरि पछि काट्ने हुन्छ होइन, अनि फेरि गर्नु पऱ्यो।
ओ त्यहाँदेखि फेरि कहाँ हुन्छ होइन,
यहीँ हुन्छ। एक दुई दिन यहाँनिर अब माथि
1-2 दिन रेस्ट गर्नुहुन्छ अनि फेरि ल भाइ पनि आइपुग्नु भयो, नमस्कार।
नमस्ते।
ल दुईजनै हुनुहुँदो रहेछ होइन, एक्लै हुनुहुन्छ हो भनेर।
ढुङ्गा
ए ढुङ्गाको लागि ल,
हजुर, ढुङ्गा घरिघरि त्यो फेसको ढुङ्गा त छ, फेस बिनाको छ। अनि
ए मिल्दैन है, नमिल।
टुक्रा टुक्रा भएको चाहिँ ल्याऊँ भनेर यो बोको तलतिर भएको
अहिले चाहिँ यसरी वालको काम धमाधम भइरहेको छ। यो
टुक्रा टुक्रा भएको ल्याउने हो।
मिल्दैन है, नमिलेपछि चाहिँ यसलाई फुटाउनु पर्ने, ठुलो ढुङ्गालाई त गाह्रै हुन्छ झनै
हजुर, ठुलो ढुङ्गा त फुटाउँदा फुटाउँदा टुक्रा टुक्रा भइसक्यो।
है।
फेसै हुँदैन,
टुक्रा टुक्रा।
अह,
फेसै
यहाँ निस्केको ढुङ्गालाई पनि लाउनु भयो नि होइन,
लायौँ मिलाएर
हजुर, लगा
यहाँ मिलाएर। ल,
र ठिक्क लाउनु मिलाएर
यहाँ यो जग खन्दा चाहिँ यहीँ पनि ढुङ्गा निस्केको थियो। यहीँको ढुङ्गालाई पनि अहिले चाहिँ यो वालमा लाउनु भयो होइन।
प्रयोग गरेको यहाँ पनि
यहाँ चाहिँ विशेष गरी धेरैभन्दा धेरै चकमक ढुङ्गा निस्केको थियो है, चकमक ढुङ्गा धेरै छ।
चकमक प्रायः धेरै छ यस्तो। यो खालको चाहिँ थुप्रो छ।
ओहो, र त्यो चाहिँ एकदमै बलियो पनि हुने।
बलियो रहेछ, हान्दा पनि पो उप्रिन्छ त।
ए मिलाउँदा पनि
त्यो उप्रिन्छ पो त, छ्याङ लाग्छ
चोइटेर लागिन्छ, लाग्छ लाग्छ।
चाहिँ त्यो फुटाउँदाखेरि। ओहो,
जोगिएर फुटाउनु पर्छ।
ल, यहाँ दुईजना हुनुहुन्छ, दुईजनाले चाहिँ यो वालको काम सक्दै हुनुहुन्छ। निकै नै गरिसक्नु भएको छ, अब केही मात्रामा मात्रै बाँकी छ। र यसरी धमाधम काम गर्दै हुनुहुन्छ।
ल दर्शक महानुभाव, अहिले यस्तो बनेको छ यो श्रमदान चौतारा चाहिँ।
टाइम चाहिँ भइरहेको राम्रो देखियो,
यहाँ चाहिँ अहिले यो बाहिर देखिने भाग भएकोले गर्दा यो चिल्ल्याउँदै काम गर्नुपर्ने भएकोले अलिक बिस्तारै काम हुँदैछ र यसरी काम अगाडि बढ्दैछ, धमाधम गर्दै हुनुहुन्छ।
सेतो रातो तातो
अब चाहिँ भने म यहाँको यति जानकारी दिँदै आरा धरानतर्फ अगाडि बढ्छु।
यो त तामा ढुङ्गा होइन,
ल तामा ढुङ्गा पनि छ है, धेरैभन्दा धेरै यहाँ तामा ढुङ्गा, त्यसै गरी चकमक ढुङ्गा भन्दै हुनुहुन्छ हो
तामा रङ मात्रै हो।
है। ल यहाँ यसरी।
यति त गरौँ हुन्छ नि, 10 केजी भइहाल्छ।
र दर्शक महानुभाव, अब चाहिँ म जाँदैछु यो आरा धरान तर्फ। आरा धरानमा चाहिँ विशेष गरी त्यहाँ कमल फुल र माछाको जानकारी निकै लामो समय भइसक्यो, अघिल्लो भिडियोमा पनि भन्नुभएको थियो, यहाँ त कमलको फुल देखिएन त भन्नुभएको थियो। अब म चाहिँ आज चाहिँ मजाले गएर देखाउनेछु। ल नमस्कार, बाटो नापेर आउनुभयो कि क्या हो?
बाटो नाप्ने हजुर,
हो, कस्तो भएछ थोरै जानकारी दिनु न।
बाटो आज सकेर नापेर अब भोलि मात्रै सक्छौँ। अब क्वान्टिटी कति पो, अब क्वान्टिटी मिट भयो कि भएन भनेर नाप्दैछौँ हामीले।
आज कहाँसम्म पुग्नुभयो?
आज त्यो माथि हाम्रो त्यो के छ के भन्छ नि एउटा
भर्खर अहिले बाटो बनेको सिधा जानुभयो हो?
बाटो भन्दा पनि त्यो के क्षेत्र भन्छ नि हो, उकालो धौलागिरी होला, धौलागिरीको छेउसम्म त्यो एकचोटि बिग्रिएको थियो नि, सुधार्ने भने त्यहाँसम्म चाहिँ नाप्यो
धौलागिरी? हजुर त्यो ए हजुर, धौलागिरी भन्दा अलिक अगाडि।
अलिकति अगाडि।
ओहो, आज नापिसक्नु भएन
आज नापिसकेन, भोलि नापिसक्छौँ।
भनेपछि अब काम सकेर त गइसक्नु भयो उहाँहरू त होइन?
काम सकेर जानुभएको छ। अब त्यो अलिकति भोलि अलिअलि सच्याउनु पर्ने रहेछ, त्यो भोलि गर्नुहुन्छ होला। कोही कोही ठाउँ चाहिँ पानीले बिगारेछ कि छोपेको ठाउँमा आकाशको पानीले त्यो बनाउने बित्तिकै परेर अनि कोही कोही ठाउँ चाहिँ अलिअलि भत्केछ क्या, बगाएछ, त्यो टालटुल गर्नुहुन्छ होला।
ए यो आकाशको पानीले
अनि अलिक कोही कोही ठाउँ अलिकति मिलाउनु पर्ने छ, त्यो भोलि मिलाउनुहुन्छ होला। अनि भोलि नाप्छौँ पनि, काम पनि लगाउनु सकिन्छ भोलिदेखि चाहिँ।
यो काम सक्ने दिनमा आएर नाप्नु भएन है?
होइन, काम सक्ने दिन चाहिँ हेर्ने मात्रै हो, त्यो सकिँदैन नि एक दिनमा नापेर।
ए यो अब आज
यसरी सिरिरी नाप्ने कुरा आउँदैन, सबैको त्यो अब स्टेप स्टेप सबै खोदालेर नाप्नु पर्ने हुन्छ कि, त्यही भएर टाइम लाग्छ।
त्यही भएर चाहिँ टाइम लाग्छ पनि, आज सक्नु भएन, भोलि अब फेरि रिपेयर पनि हुनेछ।
भोलि सकेर रिपेयर पनि भोलि पानीले चाहिँ यसरी बगाएछ, त्यही भएर।
ए हुन्छ, हस्, धन्यवाद सरलाई।
हस् म्याम, हस्।
उहाँ चाहिँ विशेष गरी दर्शक महानुभाव यो पदमार्गको बाटो नापेर फर्किँदै हुनुहुन्थ्यो, इन्जिनियर फर्किँदै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो। त्यसै गरी यता उमेश दाईहरू पनि फर्किँदै हुनुहुँदैछ। निकै ठुलो टिम यहाँ बाटो नापेर फर्किनु भएको, यो पदमार्गको बाटो बनाइसक्नु भएको थियो र नापजाँचको लागि चाहिँ आउनु भएको इन्जिनियर सहित उमेश दाईको टिम भनौँ यहाँ यसरी। ओहो नमस्कार दाई, बाटो नापेर झर्नुभयो हो?
नमस्कार। हजुर,
ओहो ल, आज सक्नुभयो?
सकेको छैन, भोलि आउँछु फेरि, भोलि पर्सि अब त्यही हुन्छ, आयो हुन्छ।
ए ल, ए ल हस्। उमेश दाई, दत्त मामा, निकै ठुलो टिम, उहाँहरू चाहिँ बाटो पदमार्गको बाटो नाप जाँच गरेर फर्किँदै हुनुहुन्छ र यो नापिसकेको छैन, फेरि पनि जानुपर्नेछ भन्नुभएको छ। र दर्शक महानुभाव, म चाहिँ अहिले यो यहाँ कुराकानी गरेँ, इन्जिनियर पनि आउनु भएको थियो, त्यसै गरी उमेश दाई, दत्त मामा, निकै ठुलो टिम भने अहिले म चाहिँ यो आरा धरान प्रवेश गरेर यो साल्पा पोखरीमा चाहिँ जाँदैछु। यहाँ चाहिँ विशेष गरी माछा र मैले अघि पनि जानकारी दिएँ कमलको फुल। ल अहिले चाहिँ कमलको फुल पनि बाँचेको छ, त्यसै गरी माछाको सङ्ख्या पनि बढेको छ। ल यसरी यो साल्पा पोखरीमा चाहिँ विशेष गरी पानी राम्रोसँग यो बनाइ नसकेको कारणले गर्दा, पानी सिपेज हुने कारणले गर्दा यो पानी अलिक कम देखिन्छ र यो कुरा चाहिँ हामीले रोजन दाईलाई पनि राखेका छौँ। र यो अहिले श्रमदान चौताराको काम भयो, विभिन्न कामले गर्दा अहिले यहाँ बनाउन भ्याउनु भएको छैन, तर यसलाई एकपल्ट फेरि रिपेयर गर्ने भन्नुभएको छ भने यो पर देख्न सक्नुहुन्छ कमलको फुल चाहिँ मैले सानो ल्याएर राखिदिएको थिएँ, अहिले यसरी निकै ठुलो भएको छ। र अहिले साल्पा पोखरीमा चाहिँ यसरी पानी आइरहेको छ भने यो सुरक्षित यो पोखरीमा चाहिँ जो कोही पनि नजानुहोस् भनेर यसरी डोरी टाँगिएको छ। र यतापट्टि पनि यो ढुङ्गामा चाहिँ धेरैभन्दा धेरैजना चढ्नुहुन्छ, त्यही भएर अहिले यो बार बारेर डोरी लगाइदिएको छ भने म अगाडि जाँदैछु।
खोलामा चाहिँ हाल्नुपर्ने
ल यस्तो छ आरा धरानको अवस्था।
तर के यो
र यहाँ आएपछि चाहिँ यो इन्टरलक सहयोग गर्नुहुने दातालाई नदेखे चित्त बुझ्दैन। माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको यो वरिपरि लगाइएको इन्टरलक चाहिँ भनेर जानकारी दिन चाहेँ। र अहिले यहाँ यसरी धेरैभन्दा धेरै घुम्न आउनु भएको छ र त्यो सबैलाई धेरै सहज भएको छ। ल यहाँ घुम्न आउनुहुनेले चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ जस्तो लाग्यो। र इन्टरलक यसरी लगाइएको छ र यो इन्टरलक लगाएपछि चाहिँ धेरैभन्दा धेरै सहज बनेको छ घुम्न आउनेहरूको लागि। यहाँ नत्र हिलो खुट्टा चाहिँ यो अग्लो चप्पल लगाएर आउँदा समस्या हुने हुन्थ्यो, तर अहिले सहज बनेको छ। र यस्तो छ। विशेष गरी म चाहिँ यो साल्पा पोखरीमा चाहिँ माछा र कमल फुलको जानकारी दिन आएको थिएँ र यसरी यस्तो बनेको छ र कमलको फुल पनि सरेको छ भनेर जानकारी दिएँ। र दर्शक महानुभाव, यसरी निकै दिनपछि नै भनौँ यहाँको जानकारी धेरैभन्दा धेरै घुम्न आउनु भएको छ। यो मेरो नजिकै चाहिँ खोला कराइरहेको छ र यति नै जानकारी दिएँ दर्शक महानुभाव। र आउँदा आउँदै उमेश दाईहरूसँग पनि भेट भयो, उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गरेँ र श्रमदान चौताराको बारेमा जानकारी दिएँ, पुलको बारेमा, जागिरी दहसँगै अहिले चाहिँ आरा धरान आएँ र यहाँको बारेमा जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भोलिको दिनमा पनि फेरि पनि हामी भेट्ने नै छौँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हस्त नमस्ते।